धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 11 धमला गाउँमा छौँ र धमलाहरूको आज कुलपूजा हो। धमलाहरूको कुलपूजामा विभिन्न जिल्लाका धमलाहरू, धनञ्जय गोत्रका धमलाहरू यहाँ आउनुभएको छ। त्यसैले धनञ्जय गोत्र र धमलाहरूको यसको उत्पत्ति कसरी भयो, धमलाहरूको यो कुलपूजाको विशेषता के हो र धमलाहरूको कुलपूजामा के के गरिन्छ भन्ने बारेमा चाहिँ हाम्रो बीचमा लगातार यो कुलपूजाको बारेमा र यहाँको परिस्थितिको बारेमा, धमला ज्याब्रुङको बारेमा, धमला गाउँको बारेमा, धमलाको बारेमा सबैभन्दा बढी जानकार व्यक्ति त हाम्रो बीचमा हुनुहुन्छ। र यो पहिला गाउँ पञ्चायत थियो र यो गाउँ पञ्चायतको 25 वर्ष लगातार प्रधान पञ्च बनेर राजनीति गर्नुभएका, अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताको रूपमा परिचित दुर्गाप्रसाद धमला हाम्रो बीचमा हुनुहुन्छ। म उहाँसँग धमलाको बारेमा, कुल पूजाको बारेमा कुराकानी गर्न चाहन्छु। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु।
राम्रो, धन्यवाद।
अब यो धमलाहरूको कुल पूजाको कुरा गर्दाखेरि यसको विशेषताको बारेमा बताउनुहोस् न।
अहिले सक्दैन, यो बताउन सक्दैन अहिले, गाह्रो छ।
किन, के कारण गाह्रो छ?
अघि जमानादेखि वीरभद्र पालादेखि गरिआएको गाह्रो छ यो बताउन। राम्रो छ यो। यो कुल मान्यो भने अर्थ केही गर्न नि पर्दैन। यो कुल मानेन भने त्यसैले खान्छ।
कुलदेवताको महत्त्व छ नि त, होइन?
महत्त्व छ।
यसको प्रभाव छ, होइन? कुलको कुरा, धमलाहरूको कुल पूजा हो नि त
कुल पूजा हो। यो कुल मान्छ भने हाम्रो यो जनताहरू धमला परिवार कहिल्यै पनि चाहिने ऊ हुन पर्दैन है। राम्रो छ ल, यति हो मैले भने।
होइन? तपाईँले त अब धमलाहरूको कुरा गर्दाखेरि तपाईँले यो ठाउँमा बसेर लामो सहयात्रा पनि गर्नुभयो, काम पनि गर्नुभयो, होइन? र यो आज कुलदेवताको पूजा यहाँ भइराखेको छ, होइन? तपाईँ त साँच्चीकै भन्नु भने यो धमलाहरूको एउटा कुलदेवताको नि गुरुको रूपमा पनि काम गर्नुभयो नि त।
बाजेलाई आएर चाहिँ शिवप्रसादलाई, त्यहाँपछि हाम्रो माइलबालाई आयो, माइलबाको सेकपछि मेरो आङमा आयो है। अब बसिरहेछ त्यो आवेला के के भन्छ के के भन्छ, अहिले त्यो कुरा थाहै हुँदैन।
अहिले थाहा हुँदैन है। अब यहाँ तपाईँले छ नि कामदाखेरि मान्छेहरू छक्कै पर्थ्यो, कस्तो तपाईँसँग शक्ति हुन्थ्यो, त्यो शक्ति अहिले तपाईँसँग छैन है।
छैन छैन। त्यो बेलामा अहिले चाहिँ नि एउटा तातो घिउको छिटाले यहाँ राख्यो भने पोल्छ हामीलाई है। त्यो बेला एक माना खन्यायो नि केही पनि हुँदैन,
एक माना खनाए पनि के हुँदैन,
पत्तै पाउँदैन। त्यो खली हुन्छ, त्यो खलीमा छिर्का उडेर मान्छेलाई पोल्छ है। त्यो जति भुङ्ग्रोमा टेके नि केही पनि हुँदैन, पछि पोल्छ।
पछि पोल्छ, त्यतिखेर केही पनि हुँदैन। तपाईँले त धेरै खली खेल्नुभयो नि त, थाहा पाउँदैन।
थाहा पाउँदैन, त्यहाँ थाहै पाउँदैन। पछि चाहिँ नि पोल्छ यो कुराहरू जम्मै, हजुर पोल्छ, फुट्छ।
तपाईँले जसरी यहाँ खली खेल्नुहुन्थ्यो होइन, त्यतिखेर तपाईँलाई केही थाहा हुन्थ्यो?
अह हुँदैन, थाहा हुँदैन, पत्तै हुँदैन, के हो के हो।
किन तपाईँले त बलिरहेको आगोमा चाहिँ खली खेल्नुहुन्थ्यो नि त, त्यो शक्ति कसरी प्राप्त हुन्छ?
हो, भगवान् जान्ला, उसै नै जाना छ, म जान्दिनँ, मलाई थाहा हुन्न, होसै हुन्न मलाई। उसले चाहिँ मैले मान्छे जम्मै चिन्छ, मैले भनेको कुरो बोल्न पाउँदैन, उसले कहाँ कहाँ लान्छ त्यही बोल्ने हो।
तपाईँले खली खेल्दाखेरि मान्छेहरू त छक्कै पर्थे यहाँ, होइन? त्यो शक्ति होइन, तपाईँले आगोको चाहिँ त्यत्रो रापतापमा होइन आगो बलिराखेको छ, तपाईँ त्यहाँ गएर चाहिँ खली खेल्नुहुन्थ्यो, तपाईँलाई केही हुन्थेन, थाहा हुन्थेन।
थाहा हुँदैन,
पछि अब त्यो सकेपछि
पछि थाहा हुन्छ, पछि गोडा भर्छ पोल्छ, पछि थाहा हुन्छ।
अब अहिलेको पुस्तामा त्यो किसिमको काम गर्न सक्ने, अब हामीले त एउटा हाम्रो धर्म संस्कृति रीतिरिवाज हाम्रो कुलदेवता होइन लाई हामी जसरी मान्छौँ, पूजा गर्छौँ, देशभरिको धमला यहाँ जम्मा भएर यसको महत्त्व छ। यो खली खेल्ने प्रथा चाहिन्छै चाहिँदैन? अब
मान्दैन नखेलिकन, भाइ वृन्दाले मान्दैन,
मान्दैन। अहिले पनि खेल्दै
अहिले पनि खेल्नै पर्छ, मान्दैन। अब मेरो सेकेपछि अर्कोलाई आउँछ, अब त्यो अर्को पनि खली खाएन भने भाइ वृन्दाले त्यसलाई मान्दैन।
खै तपाईँको सेकपछि आउला। अब अहिले चाहिँ कसलाई आउला त ठ्याक्कै? अहिले चाहिँ कसलाई आउला? अब आइरहेको छैन अहिले।
भगवान् जानुहोस्,
अहिले कसैलाई आएको छैन।
मलाई थाहा छैन। मैले भनेको छु म नमरी आउँदैन भनेको छु। कुन चाहिँलाई आउँछ धमला सन्तानमा आउँछ, म मरेपछि आउँछ।
आउनु चाहिँ आउँछ,
मैले चाहिँ त्यही भनेको छु। अहिले अब के हुन्छ म जान्दिनँ त्यो कुरो।
अहिले चाहिँ कसैलाई आउँदैन।
के छ भा,
त्यसो भए अब तपाईँ बाँचुन्जेलसम्म कसैलाई पनि अब देवता आउँदैन, कसैले पनि काम्न सक्दैन।
गाह्रो छ।
अहिलेसम्म तपाईँले अब यो जुन शक्ति प्राप्त गर्नुभयो नि त होइन,
अब मैले थाहा भएको कुरो, छिबी गाउँमा धमलालाई साइलोबाला कुलदेवता आयो, यतापट्टि हाम्रो माइलोबाला आयो है। म चाहिँ नि हुन त म 12-15 वर्षको भइसकेको थिएँ। त्यहाँबाट एकै ठाउँमा पूजा गर्ने भनेर धमलाहरूको सल्लाह भयो। के गर्ने त भन्दाखेरि अब यो दुईटा धामीलाई उता साइल बानी काम्ने, यता हाम्रो माइलो बानी काम्ने, अब कसलाई मान्ने त भन्दाखेरि दाई हो छिमेकीमा साइलोबालाई मान्नुपर्छ भनेर भन्यो। अनि त्यो ठाइलाबाको त्यो बासा झ्याङदेखि माथिल्लोपट्टि ठाइलाबाको घर, ठाइलाबाको घरदेखि अब टाउको मुनि बाहिर आएर छन् सबै चाहिँ नि सिमली हात हालेर बस्ने। अनि न्यार सानै घर पनि तिमीले चिनाएको छ होइन, त्यो स्कुल जाँदा देखाएको थियो होला नि। त्यहाँ पुगेको थियो हाम्रो माइलोबाला छुट्यो हेर, माइलोबा काम्नु भयो। हामी पछि पछिसम्म केटीकेटीसम्म हामी त्यहाँबाट गएर ठ्याक्क साइलोबा कामिरहनु भएको रहेछ। छेउमा साइलोबा मेरो घाँडो चमरले भनेर त ठाइलोबाले ठ्याक्क बिसाएर हाम्रो माइलोबालाई दियो क्या, माइलोबालाई दियो। अनि ठाइलोबाले हाम्रो माइलोबालाई हिर्काउनु भयो भने त्यो मलाई अलिअलि ख्याल छ। अवश्य उनीहरूले छोडेर यतैपट्टि पूजा गर्न थाले।
होइन, कुलदेवता तपाईँलाई मात्रै आइराखेको छ, अर्को कसैलाई आएको छैन अहिलेसम्म। तपाईँले भनिरहनु भएको छ म बाँचुन्जेल कसैलाई आउँदैन, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
होइन, कुलदेवता चाहिँ कसरी आउँछ क्या तपाईँलाई चाहिँ? अब त्यहाँ अहिले चाहिँ गर्नु जानुभयो भने तपाईँलाई आउँछ अहिले?
आउँछ आउँछ आउँछ, फरकै छैन, आउँछ। मलाई आइरहेको छोपिरहेछ,
अहिले पनि आइरहेको छ।
आइरहेछ नि उहाँलाई हिजो एक ऊ भएपछि छोपिरहेछ नि, कपाल खौरी छोपिहाल्छ।
कपाल खरेसी छोप्छ मलाई, अहिले पनि आइरहेछ मलाई। ल भयो, अब
जस्तो म के भन्छु भने धमलाहरूको कुलदेवता भनेको शक्तिशाली छ होइन। अब तपाईँले काम्दाखेरि तपाईँलाई थाहा हुँदैन, थाहा नै हुँदैन, खली खेल्दा पनि थाहा हुँदैन।
के के हुन्छ के के भएन भन्ने कुरो उहाँले देउताले बताइहाल्नुहुन्छ।
थाहा हुन्न, थाहै हुन्न।
के के हुन्छ ठ्याक्क भन्नुहुन्छ तपाईँ त्यतिखेर के के हुन्छ
के के हुन्छ, के झ्याम्मा हुन्छ, के हुन्छ के हुन्छ थाहै हुन्न।
थाहा हुँदैन। करिब 1 घन्टा जति हुन्छ त्यो कुलदेवता
त्यो आउन्जेल थाहा हुन्न, उसले छोडेपछि सबै थाहा हुन्छ।
आउनु थाहा हुन्छ। यो गाउँमा जसरी अहिले अब धमलाहरू जम्मा भएर यसरी एकै ठाउँ बसेर पूजाआजा गरेर कुलदेवताको पूजा गरिरहँदाखेरि विश्वव्यापी रूपमा सन्देश त गएन होइन, धमलाहरूको कुलदेवता शक्तिशाली छ होइन, शक्तिशाली छ। यतिखेर हामी धमलाहरूको कुलदेवताको बारेमा चर्चा गर्न चाहन्छौँ, यसको महत्त्वको बारेमा, यसको प्रभावको बारेमा र धमलाहरूको कुलदेवताको महत्त्वको बारेमा।
म चाहिँ के भन्छु भने सके हप्ताको, नसके महिना, डेढ महिना, महिना डेढ महिना नुहाइधुवाइ गरेर कुलदेवतालाई धुप धुमार गर।
धुमार चाहिँ गर्नुपर्छ।
बौसाएर धुपधुमार गर, अकाल मृत्यु पर्न पर्दैन, त्यही भनेको छु मैले। अकाल मृत्यु पर्न पर्दैन,
कुलदेवताको पूजा चाहिँ प्रत्येक दिन त गर्नु पर्दैन।
पर्दैन।
पूर्णे पूर्णिमा चाहिँ सकेसम्म पूर्णे पूर्णिमा धेरै राम्रो हुन्छ।
धेरै राम्रो, धेरै राम्रो, पूर्ण पूर्णिमा धेरै राम्रो।
पूर्णे पूर्णिमा
जस्तो तपाईँलाई थाहा छ, अब तपाईँ त सँगै हुनुहुन्थ्यो उहाँसँग पनि होइन, उहाँ कामदाखेरि पनि तपाईँ सँगै हुनुहुन्थ्यो। यो कुलदेवताको छ नि कुरा गर्दाखेरि चाहिँ जोपा बेला किन आउँदैन?
त्यो चढे देउता नै ले रचा हुनुपर्छ, रुचा हुनुपर्छ। जोतालाई आउँदैन, आउँदैन। अब तिमीले मेरो आङमा आऊ देउता भन्दा नि आउँदैन बाबु, रचाउनै पर्छ। उहाँलाई नरचा भएदेखि छालाको पेटी बाँधेर मलाई नआओस् है भनेर बस्नु भएको थियो।
हो,
सुन, अरू कपाल सपाल खौरेर बसेको थियो। त्यतिखेर कपाल खौरेर नआइकन उहाँलाई छोपेर उहाँको त्यो पेटी सेटी हामीले खोलेर फालिदिएर उहाँलाई अनि खारखेर गरेर यहाँ ल्याएर दुईटा डाङ्ग्रे ल्याएर खारखेर गरेर त्यो सबै कुरो गरेर खली खुवाएर अनि पाएको गरे हो।
खलीको कुरा गर्दाखेरि खलीको महत्त्व र खलीको प्रभाव, खलीमा के के राखिन्छ र खली कसरी बनाइन्छ?
खली भनेको कुरो त्यो हुमाले ठाउँ हुन्छ। सुन, हामीले हुमादी गरेको ठाउँ हुन्छ, देउताको भनेर हुमादी गरेको ठाउँ हुन्छ। त्यसमा आएर उहाँले नाच्ने हो, नाच्ने हो, आगो बलिराखेको हुन्छ।
आगो बलिराखेको हुन्छ,
अब अनि तताएको घिउ मानोमा छर्किया हुन्छ हामीले हुमाले घिउ, अनि उहाँको हातमा हालिदिन्छ हामीले, त्यो टाउकामा खन्याउनुहुन्छ। त्यही हो।
त्यसो त्यो घिउै टाउका खनाइदिने, उम्लेको घिउ।
उम्लिया घिउ यसरी हातमा छाप्नुहुन्छ अनि टाउका आफैले हाल्नुहुन्छ। त्यति गर्दा फोकस अहिलेसम्म उठिया छैन, छैन अहिलेसम्म त्यो फोका
अहिले चाहिँ फोकै उठाएको छैन। उम्लेको घिउ उहाँको टाउका हाल्दा पनि फोका उठाएको छैन।
उठिया छैन। कोइतामा त्यत्रो त्यो उसमा मुस्लो आगो फाल्नुहुन्छ, आगो हुन्छ, त्यो पनि फालेको छ, पोइतामा अहिलेसम्म उठिया छैन फोका। हामीहरू
त्यो त अभूतपूर्वको शक्ति हो नि त होइन।
ठुलो शक्ति हो नि, शक्ति नभए कुलाइन भनेर मानिसकेपछि शक्ति हुनु पर्यो नि, होइन र?
अब धमलाहरूको कुलाइन पूजाको महत्त्व र यसको प्रभावको बारेमा बताउनु।
अब महत्त्व अब देउताले जे जे भनेछ हामीले त्यही त्यही अनुसारले देउता पूजा गरेका छौँ है। त्यो अनुसारले पूजा नभए देउताले यो चाहिँ भएन है भन्नुहुन्छ, त्यही हो। हामीले एकपट्टि रातोले पूजा गर्छौँ कुलाइनपट्टि, बाइदेउतापट्टि पहेँलोले गर्छौँ।
त्यसमा आज अब यहाँ कोही पनि काम्ने मान्छे छैन,
अहिले छैन, हामीले छैन।
उहाँले सक्नुहुन्न,
उहाँ सक्नुहुन्छ, उहाँको जिउ छौन्जेल हुनुहुन्छ, उहाँको जिउ छौन्जेल जसरी नै उहाँ बस्नुहुन्छ, बस्नुहुन्छ,
बस्नुहुन्छ, तर काममा जानुहुन्न।
जानुहुन्छ, हुन्छ।
आज काम नसक्नुहुन्छ, सक्नुहुन्छ होइन,
उहाँलाई साथै हामीले समाएर एक भाइ बस्नुपर्छ, बस्नुपर्छ, अडोसी लगाएर राख्नुपर्छ।
बस्नुपर्छ। भनेपछि अहिलेसम्म अरू कसैलाई पनि कुलदेवता आएको छैन।
छैन, छैन, कोसिस त गरिया नि छैन, हामी गर्दा नि गर्दैन,
तपाईँले कोसिस नबाचुन्जेल कसैले सक्दैन, त्यो देवता कसैलाई आउँदैन।
गर्दैन, सक्दैन।
कस्तो पनि
आदरणीय दर्शक, हामी धमलाहरूको बारेमा, धमलाहरूको कुलदेवताको बारेमा यहाँ चर्चा गरिरहेछौँ। यो धमला ज्यामरुङ विशेष ठाउँ हो र धमला ज्यामरुङमा धमलाहरूको विशेष बाहुल्यता छ। र धमला ज्यामरुङको कुरा गर्दाखेरि धमलाहरूको कुरा देशभरि धमलाहरूको चाहिँ अहिले पछिल्लो समय प्रभाव पनि छ। धमलाहरू हरेक जिल्लामा पुगिसकेका छन्, तर यो गाउँमा धमलाहरूको कसरी उत्पत्ति भयो, धमलाहरू कसरी यहाँ आइपुगे भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अब तपाईँ आज पनि जानुहुन्छ, काममा त काम हुनुहुन्छ तपाईँ
हो
अब काम्ने नकाम्ने त्यो आफ्नो
के जान्ने अब, मलाई अहिले के थाहा छ, आइरहेछ मलाई छोपिरहेछ।
यही त नि।
अहिले छोपिरह।
त्यहाँ गएपछि नुहाएर त्यहाँ गएपछि थाहा हुन्छ,
ठ्याक्क उहाँ गएर नुहाउनुहुन्छ, झारीले नुहाउनुहुन्छ, झारीले नुहाएपछि उहाँ काम थाल्नु भइहाल्छ। पलेटी मारेर बस्नुहुन्छ, घुमाउनु पर्यो दुईजनाले समाएर, एउटाले एकपट्टि एकपट्टिले एकपट्टि बसेर समाउनुपर्छ।
अनि थाहा हुन्छ काम नगर्ने।
उहाँ एउटा खुट्टा उचालेर काम्नुहुन्छ, एउटा खुट्टा उचालेर काम्नुहुन्छ। हामीले समाएर ल्याएर अनि उहाँ राखिदिनु पर्यो। राखिदिएपछि अनि घन्टा चमार माग्नुहुन्छ, घन्टा चमार दिनु पर्यो हामीले।
अनि हाम्रो त्यहाँ मार परि नसकिकन उहाँलाई छोड्नुहुन्न। अनि हामीले जो हुम हालिसकेपछि अनि छोड्नुहुन्छ।
आदरणीय दर्शक, धमलाहरूको यो कुल पूजाको कुरा गर्दाखेरि दुर्गा प्रसाद धमलालाई मात्रै अहिलेसम्म देवता आएको छ। उहाँ मात्रै अहिलेसम्म खली खेलेर आगोमाथि उहाँले खली खेल्नुहुन्छ फेरि, र उहाँले एक माना घिउ, उम्लेको घिउ, होम हालेको घिउ, एक माना घिउ उहाँको टाउकोमा राखिसकेपछि उहाँले आफै राख्नुहुन्छ, त्यसपछि उहाँलाई काम छुट्छ। भनेपछि अहिलेसम्म अब धमलाले जुन किसिमको कामहरू गरिरहेको छ यो कुलदेवताकै कारणले हो। कुलदेवताकै कारणले गर्दाखेरि शक्ति चाहिँ प्राप्त गरेका छन् धमलाहरूले।
त्यो के जान्ने बाबु, के को तवालले हो के
आदरणीय दर्शक, के छ कुलदेवताको पूजाको महत्त्व के छ?
देवताको पनि महादेव कुलदेवता पूजा हुन्छ। सबैभन्दा ठुलो देव भने कुलदेवता हो। कुलदेवता पछि अरू देवता हुन्छ। त्यही शक्ति र त्यही साहस त्यही उसलाई गर्दाखेरि तपाईँ हामी सबै आज यो लेभलमा र यो उसमा बसेका छौँ भन्ने बाबाआमाको भनाइ, बाजे बराजुको भनाइको आधारबाट हामी पनि त्यही विश्वास गरेर त्यही अनुसार चाहिँ हामी यो लेभलमा छौँ आज।
जस्तो कुलदेवताको कुरा गर्दाखेरि अब धादिङको ज्यामरुङमा हामी छौँ, नीलकण्ठ 11मा छौँ। यो ज्यामरुङ गाउँ हो, धमला गाउँ हो, होइन? तपाईँलाई थाहा छ। अब यहाँ शङ्खादेवी मन्दिर पनि छ, शक्तिशाली माथि। त्यो मन्दिरको पुनर्निर्माण पनि भइराखेको छ,
अहिले त्यसको करिब करिब 70% काम सिद्धिसक्यो, एराउन्ड 30% भइराखेको छ।
अब कुलदेवताको कुरा गर्दाखेरि होइन, हाम्रो देशभरिका धमलाहरू यहाँ आउन सक्ने वातावरण बन्यो। अब
बन्नुपर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अहिलेसम्म कतिवटा जिल्लाका आछन्?
यो त मोटामोटी चितवन, धादिङ, गोर्खाबाट त नुवाकोटबाट त संयुक्त हामी एकै ठाउँ गरिरहेका छौँ।
नुवाकोट।
जुन अब ओखलढुङ्गा, अरू अरू जुन जिल्लामा नि जुन झापा, सुनसरी जहाँ कहाँ हुनुहुन्छ सबै छरेर एकै ठाउँ गरेर एउटै मठालय बनाएर, एउटै चाहिँ देवालय बनाएर पूजा गर्नुपर्छ भन्ने हामी सबैको चाहना हो। अब यो हुनु पनि पर्छ।
अब शङ्खादेवीको मन्दिरको पुनर्निर्माण चाहिँ सकियो,
सिद्धिसकेको छैन, अब सिद्धिन्छ।
अब सिद्धिन्छ।
2-4 महिनाको अन्दर करिब करिब चाहिँ पूर्ण हुन्छ भन्ने हामीलाई विश्वास छ।
Thank you so much.
धन्यवाद।
आदरणीय दर्शक, हामी यो धमला ज्यामरुङमा छौँ। धमला ज्यामरुङको महत्त्वको बारेमा हामी बताउन चाहन्छौँ। धमला ज्यामरुङको यो कुल देवताको पूजा, धमलाहरूको पनि कुल देवता एकदम शक्तिशाली देवता हो। धमलाहरूको कुल देवता भनेको यसको महत्त्व छ, यसको प्रभाव छ। र यो कुल देवताको कुरा गर्दा तपाईँले जुन किसिमको यहाँ पुनर्निर्माण भयो होइन, राम्रो किसिमको व्यवस्थापन भयो, यसको विशेषता र धमलाहरूको पूजाको बारेमा बताउनुहुन्छ कुल देवताको बारेमा।
अब यसलाई हामीले पहिला पहिला त गाउँमा अलि छुट्टा भिन्न भएर होइन आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो गाउँमा पूजा गरिन्थ्यो। अब सबैको पहल सबैको सक्रियताले अहिले चाहिँ कम्तीमा पनि धादिङ होइन गोर्खा चितवनको हामी गर्न थालेको छौँ र यसलाई हामीले चाहिँ नि नेपाल अधिराज्यभरिकै एउटा केन्द्रीय रूपबाट कुलदेवताको कुल पूजा गर्ने स्थलको रूपबाट निर्माण विकास गर्दैछौँ।
फेरि कुल देवताको कुल पूजा गर्नको लागि तपाईँहरू जसरी देशभरिको धमलाहरू यहाँ आउन सक्ने वातावरण बन्यो, अब जम्मा हुने वातावरण बन्यो,
अब लगभग बन्ने, किन भन्दाखेरि काठमाडौँबाटै आउँदाखेरि पनि 3 घन्टाको डिस्टेन्स हो यो होइन। अब बिहान 9 बजे आइपुगिन्छ र चितवन पोखराबाट आउँदाखेरि पनि 9-10 बजे आइपुगिने र 4-5 बजे जाँदाखेरि आफ्नो आफ्नो स्थानमा जान सक्ने हुँदाखेरि अब त्यो हिसाबले हामी विकसित भयौँ जस्तो लाग्छ।
हामी विकसित भयौँ।
हजुर,
अब देशभरिको धमलाहरू यहाँ जम्मा हुन सक्छन्।
हुनलाई हामी कोसिस गराउँदैछौँ, जम्मा हुनुपर्छ भन्ने हाम्रो मान्यता लिँदैछौँ।
अब कुलदेवताको पूजा, धमलाहरूको पूजाको विशेषता, यसको महत्त्व के के छ र किन हामीले कुलदेवताको कुरा त थाहा छ होइन, यसको कुलदेवताको कुरा हामीले गर्नुपर्छ, तर धमलाहरूले नै यो ठाउँमा आएर कसरी पूजा गर्न थाले, केही छ तथ्यहरू?
अब यस्तो कुल भनेको यस्तो कुल त्यही त कुल अब यसको बारेमा चाहिँ यस्तो छ, हामी अहिले छैटौँ पुस्तामा छौँ। हामी यो ठाउँमा आएको योभन्दा पहिला हाम्रो चाहिँ छैटौँ पुस्ताको बाजे बिलभद्र धमला नुवाकोटबाट यो ठाउँमा आउनु भएको हो। उहाँको पालापछि चाहिँ नि अब पूजा भइरहेको र विशेषता त अर्को के छ भने हाम्रो डाङ्ग्रे खोरन्डे मस्ट डाङ्ग्रे लगाएर पूजा गर्छौँ, जुन चाहिँ मतलब बोल्ने देउता हुनुहुन्छ। यो पूजा त अब परम्परादेखि पुर्खादेखि चल्दै आएको कुरा भयो, अहिले पनि चल्दैछौँ।
अहिले डाङ्ग्रे देवता त अहिले पनि हुनुहुन्छ होइन,
अब यो हुँदै रीति चल्दै जान्छ, चल्दै जान्छ,
यो चल्दै जान्छ। डाङ्ग्रे देवता चाहिँ चाहिन्छ।
चाहिन्छ र पछि पनि अब यो डाङ्ग्रेको शेषपछि पहिलाको प्रक्रिया अनुसार जे जसरी अर्को नयाँ डाङ्ग्रे निकालिएको थियो त्यही अनुसारको फेरि नयाँ डाङ्ग्रेको उसमा गइन्छ। त्यो भनेको पछिको कुरा, त्यो परम्परा नै त्यही हो। एउटा जसलाई कुलदेवताको आउँछ डाङ्ग्रे हुनुहुन्छ, उहाँको चाहिँ नि शेषपछि अर्को डाङ्ग्रे बोलाउने हाम्रो चाहिँ नि एउटा चलन छ, त्यही अनुसार चल्छ।
त्यसो अहिले चाहिँ दुर्गाप्रसाद धमला बाहेक कसैलाई डाङ्ग्रे आएको छैन, आउँदैन, अरूलाई आउँदैन,
आउँदैन र कसैले आउँदैन, आउँदैन। यो देउताको सत्तै त्यही छ त, दुईटाले डाङ्ग्रे आउँदैन,
बाँचुन्जेल उहाँले मात्रै, त्यसपछि अर्को आउँछ
उहाँै हुनुहुन्छ। त्यसपछि चाहिँ नि मतलब अरू अब उहाँ अब धेरै उमेरले पनि 96 वर्ष भइसक्नुभयो, उहाँ अलिकति शारीरिक रूपबाट अलि अशक्त हुनुहुँदा फेरि अब कुलदेवताले आङ चाल्ने भन्छ, अब त्यस्तो भइरहेको होला, कसैलाई चाहिँ त्यो एउटा सिम्टम देखाइरहेको होला होइन, तर डाङ्ग्रे भने त उहीँ नै हो, उहीँ नै।
डाङ्ग्रे भने त Thank you.
धन्यवाद।
आदरणीय दर्शक, हामी धनञ्जय गोत्री अर्थात् धमला कुलाइन पूजा 2081मा छौँ होइन। कुलदेवताको पूजा। तपाईँ कहाँबाट आउनुभयो?
कटुन्जे गमबहादुर छोरो नाति
कटुन्जेबाट हो। के छ, धमलाहरूको पूजा एकै ठाउँमा गर्नुपर्छ होइन?
ठिक एकै ठाउँ गर्नुपर्छ, राम्रोसँग मेरो मिलाप हुनुपर्छ, एकै ठाउँमा गर्नुपर्छ। हाम्रो जति छ जनसङ्ख्या सम्पूर्ण बढाउनु पर्छ हैन, सौभाग्य सबै बढाएर काम गर्नुपर्छ। धेरै रमाइलो। नमस्कार।
अब धमलाहरूको कुल पूजाको बारेमा कुरा गर्न चाहन्छु। पहिला यसको महत्त्व, यसको प्रभाव र धमलाहरू एकत्रित भएर एकै ठाउँमा जम्मा भइरहँदाखेरि दिन खोजेको सन्देश, धमलाहरूको पनि कुल पूजा हुँदैछ नि त।
हो, अब यो हाम्रो 3 वर्षमा एकपटक गरिने धमला बन्धुहरूको कुलाइन पूजा चाहिँ अब आजको दिन चाहिँ एउटा विशेष पर्वको रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्न गइरहेका छौँ र यसका लागि विभिन्न चाहिँ ठाउँबाट आउनुभएका धमला दाजुभाइहरू यहाँ आफ्नो आफ्नो काममा चाहिँ जुटिरहनु भएको छ र कि हामीले यसरी एकत्रित भएर धादिङको ज्यामरुङमा चाहिँ जुन पहिला सुरुमा चाहिँ ज्यामरुङमा बसोबास गर्ने धमलाहरू, जुन नुवाकोटबाट आएर ज्यामरुङमा बसोबास गर्ने धमलाहरूको बीचमा पनि विगतमा हाम्रा बाजेहरू बाबुहरूको पालामा चाहिँ 3-4वटा ठाउँमा चाहिँ पूजाहरू आफ्नो आफ्नो किसिमले पूजाहरू गर्ने परम्परा थियो र त्यसलाई हामीले चाहिँ समेटेर सबै दाजुभाइहरूलाई एकै ठाउँमा एकत्रित भएर एक ठाउँमा चाहिँ पूजा गरौँ भनेर हामीले केही वर्ष लगभग 15-20 वर्ष अगाडिदेखि हामीले चाहिँ धेरै ठुलो ठाउँ ठाउँबाट दाजुभाइहरूले पहल गरेर चाहिँ एकै ठाउँमा एकत्रित गरेर चाहिँ पूजा सञ्चालन गर्ने चाहिँ के अरे हामीले चाहिँ प्रचलन बसायौँ। अहिले लगभग 18-20 वर्ष भयो हामीले एकै ठाउँमा सबै दाजुभाइहरू 3-4 ठाउँमा पूजा गरिरहेका दाजुभाइहरूलाई समेटेर एकै ठाउँमा चाहिँ पूजा गरिरहेका छौँ र डाङ्ग्रे मानेर हाम्रो चाहिँ डाङ्ग्रे मानेर हाम्रो चाहिँ यो परम्परा अनुसार हाम्रो यो धनञ्जय गोत्री धमलाहरूको चाहिँ कुलाइन पूजाको लागि हामीले चाहिँ डाङ्ग्रे मान्नुपर्ने र हाम्रो डाङ्ग्रे मानेर डाङ्ग्रेले चाहिँ कामेर हाम्रो देवताको कुलाइनको बारेमा चाहिँ उहाँले चाहिँ केही बोल्नुहुन्छ र त्यसलाई हामीले विश्वास गरेर चाहिँ हामीले पूजा गर्ने परम्परा चाहिँ रहिआएको छ र यसरी हामी सबै दाजुभाइहरू एकै ठाउँमा जुटेर पूजा गरिरहँदा हामीलाई चाहिँ एउटा एकताको महसुस र आफ्नो दाजुभाइहरूको बीचमा चाहिँ एउटा आत्मीयता र चिनजान नभएका दाजुभाइहरूसँग चिनजान र एउटा सम्बन्ध चाहिँ नजिक गर्ने चाहिँ एउटा माध्यम बनेको छ र यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो गर्वको कुरो पनि हो र आजको दिन यो पूजा जुन हाम्रो कुलाइन पूजा भइरहेको छ यो एउटा विशेष पर्वको रूपमा चाहिँ हामीले यहाँ सञ्चालन गर्न गइरहेका छौँ।
2052 देखि हामीले एकीकृत गरेको
यो पूजाको बारेमा कुरा गर्दाखेरि तपाईँ अब लामो समयदेखि यसमा लाग्नु भएको छ होइन। धमलाहरूको कुलाइन पूजा हो नि त आज, यो शक्तिशाली यो पूजा 3 वर्षमा एकपटक हुन्छ।
हो।
देशभरिको धमलाहरू आउन सक्ने वातावरण बनाएको छ।
त्यसको लागि हामीले एकदम व्यापक रूपमा पहल गरिरहेका छौँ र किनभने हामी दाजुभाइ धमला बन्धु देशभरि कति धमला छौँ, कुन कुन अवस्थामा छौँ, कहाँ कहाँ के गरिरहेका छौँ, त्यसको खोजतलासको लागि अहिले हामीले यस पटकको पूजामा ओखलढुङ्गाबाट एउटा धमला सेवा समितिका पदाधिकारी 15-20 जना आउनु भएको छ। उहाँहरूसँग पनि हामी यो विषयमा छलफल, अन्वेषण, अनुसन्धान, हामी को कहाँ कुन अवस्थामा रहेका छौँ, खोजतलास र हाम्रो पूजा विधि पद्धति के कसो छ, तपाईँहरू हेर्नुहोस्, हामीलाई पनि तपाईँहरू कहाँ बोलाउनुहोस् भनेर हामी त्यो विषयमा अनुसन्धान गरिरहेका छौँ। र यसले गर्दाखेरि धमला एकता, धमला दाजुभाइको भातृत्व, बन्धुत्व र सहयोगको भावनामा विकास हुने र एक आपसमा हामी एउटै सन्तान पनि फरक फरक ठाउँमा रहँदाखेरि एक चिनजानको अभाव हुने, को कहाँ के एउटाले अर्कोलाई नचिन्दाखेरि हामी को को हुने वातावरणलाई यसले एकदम सघाएको छ। हामी अब एकता, दाजुभाइ, धमला को कहाँ छौँ भनेर यसले व्यापक सहयोग गर्छ र एउटाको सुख दुःखमा एक आपसमा साथ दिन सक्छौँ। यसले हाम्रो व्यापक सहयोग र हामी उच्च स्थानमा हामी पुग्छौँ र हामी यसलाई चाहिँ नि व्यापक रूपमा यसलाई तपाईँले पनि हामीलाई अलिकति सहयोग गर्नुपर्नेछ, किनभने तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, हामीभन्दा तपाईँसँग धेरै धमला दाजुभाइहरूसँग तपाईँको कन्ट्याक्ट, चिनजान, सम्पर्क छ र हामीलाई तपाईँले साथ दिनुभयो भने र हाम्रो धमला सेवा समाजका दाजुभाइहरू, सहयोगी दाईहरू आउनु भएको छ, उहाँहरूसँग पनि अब धादिङ जिल्लामा एउटा धमला सेवा समाज धादिङ जिल्ला स्तरीय गठन गरेर कति जिल्लामा हामी छौँ, जिल्ला जिल्लान्तर गर्दै गएर केन्द्रीय समिति बनाउने भन्ने विषयमा अहिले नै हामी त्यो पहल अहिले यही कार्यक्रमबाट आजबाटै हामी त्यसलाई अगाडि बढाउन गइरहेका छौँ।
Thank you so much.
धन्यवाद।
अब यतिखेर लालकृष्ण धमला हुनुहुन्छ, तपाईँलाई यो धमलाहरूको बारेमा होइन, कुल देवताको पूजाको बारेमा के के नयाँ कुरा थाहा छ र यहाँ किन पूजा गरिन्छ, यो पूजा गर्दाखेरि धमलाहरूले प्राप्त गर्ने उपलब्धिहरू अथवा यो कुल पूजा, कुलाइन पूजाको महत्त्व,
यो नयाँ कुरा भन्दा पुरानो कुरा कस्तो थियो भन्दाखेरि पहिले मैले जाने अनुसार अब हाम्रो जो अहिले डाङ्ग्रे भइसिन्छ उहीँ डाङ्ग्रे भएर भइराख्दाखेरि हामीहरूको धमलाको घरमा कोही केही बिरामी भयो भने उहाँले आफै थाहा पाउने, आफै घरबाट कामदै गइसिन्थ्यो गएर होइन। त्यो लागु भागु चाहिँ के हो भने हाँ हुँ पनि गर्ने गर्ने गरिसिन्थ्यो। अनि उहाँले भन्दाखेरि के भनिसिन्छ भने जहिले पनि आज नि सायद भन्छ होला, हामीसँग कुनै पनि तन्त्र मन्त्र केही पनि छैन, यो श्री त भगवान्को हो भन्ने त्यसरी हुन्थ्यो। त्यसरी हुँदै आएको हो। र अब कुलाइन पूजा भनेको के भन्दा 12 भाइ मध्येको म चाहिँ कान्छो भाइ फोरन्ने मष्ट हुँ भनेर उहाँले आफै भनिबसिन्छ होइन, एउटा खुट्टा यसो गरेर पनि गरिसिन्छ होइन, त्यसो भनिसिन्छ। अब यो पहिलादेखि चाहिँ भइराखेको भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ एकबाट अर्कोमा सर्ने हो, एकबाट अर्कोमा सर्ने के भन्दा मृत्यु पश्चात अरूको आङमा सर्ने त्यस्तो कुरा हो नि। अब अहिले नै अब अहिले यहाँ देखिबसिन्छ हजुरहरूले, अब 96 वर्षको ठुलुवा भइसिन्छ। उहाँलाई जब हिजो उहाँसँगै आएको एक साकी बसेर कपाल खौरिसकेपछि अरू बेलाको जस्तो साधारण उहाँ होइसिन्न। अनि उहाँ के भने एकोहोरो भइसिन्छ, यसरी एकोहोरो भइसकेपछि बेला बेलामा यस्तो यस्तो गरिसिन्छ होइन। त्यसरी नै र अब हाम्रो चाहिँ अब यो पूजाको पद्धति चल्ने कुराहरू चाहिँ मैले जाने अनुसार भन्दा यसरी नै हो।
कसरी पूजा गर्ने, यहाँको अब अहिले पूजाको विधिको कुरा गर्दा
अब पूजा विधिको कुरा चाहिँ अरूले नै भन्नु होला होइन, म भित्र मन्दिरमा धेरै उ गरेको छैन। अब कुरो कसो हुन्छ भन्दा एउटा अर्को कुरा के छ भने अब यहीँदेखि नै होला, हाम्रो जहिले पनि दसैँमै बोका काटियो भने अरू बेला काटियो भने मनाउनु पर्छ भनेर मनाउने चलन छ नि, तर यहाँ चाहिँ त्यो अर्कै प्रक्रिया छ, यो अर्कै प्रक्रिया छ यहाँ बोका मनाउने। अनि कसरी भन्दा अक्षता र फुलले छर्केर मनाउने एउटा कुरा। अनि अर्को कुरा यहाँभित्रको पूजाविधि के हुन्छ भने अब हाम्रो गौडी पूजा अस्ति हामीले गऱ्यौँ नि गोठको पूजा भनेर गोठधुप भनेर, त्यस्तै गौडी पूजा नि हाम्रो साथमै राखेरै हुन्छ। अनि साथमै राखेर गर्नु भनेकै छ भनेर एकपट्टि साइडमा राखेर हुन्छ। अनि गौडी पूजा गर्दाखेरि पनि के हुन्छ भने कुखुरा भोग दिने हुन्छ गौडीलाई छुट्टै, फेरि कुलाइनलाई भोग खाइँदैन, अहिले भन्ने हुन्छ कि हामीले भोग खाँदैनौँ भनेर, अनि त्यसरी चाहिँ गर्ने हुन्छ। अनि अब हाम्रो डाङ्ग्रेको काम्नी डाङ्ग्रेको मेडो भन्ने हुन्छ, त्यो मेडो भने चाहिँ निखुरा सेतो चाहिन्छ, आज पनि छ होइन। अनि निखुरा मेडो चाहिँ पहिलो पहिलो बढी यही हुन्छ। अनि दोस्रो चाहिँ निम पूजाको भनेको थुप्रै नै हुनसक्छ, कति हुन्छ त्यो चाहिँ मिसिन पनि पाइने, एक्लै एक्लै गरे पनि पाइने होइन। मेडो हुन्छ, निम पूजा हुन्छ, त्यसपछि पुत्र बढाइ हुन्छ, अनि बिहा भाग हुन्छ, त्यसपछि मात्रै भक्कल हुन्छ। हो, यसरी पूजाविधि हाम्रो यसरी चल्छ।
अहिले जस्तो यहाँ बोकाहरू ल्याइन्छ नि होइन, अहिलेसम्म कतिवटा बोका काटेको छ?
यहाँ त 200 भन्दा बढी नै काटेको छ कहिले होइन, 300 नि पुग्छ नि। अब यस्तो छ, कतिजनाले चाहिँ कति ल्याउने, निमको धेरै भयो भने यसै धेरै भयो, भाक्कलको धेरै भयो त्यस्तै भयो भने धेरै भयो, भएन भने थोरै, यसमा चाहिँ सीमित यति भन्ने छैन। त्यसो हो।
Thank you so much. आज दर्शक, हामी धमलाहरूको कुल पूजाको बारेमा, कुलाइन पूजाको बारेमा चर्चा गरिराखेका छौँ। यसको महत्त्वको बारेमा, यो पूजाको विशेषताको बारेमा। यो पूजा चाहिँ धमलाहरूको मूल पूजा हो र धमलाहरूको मूल पूजालाई हामी आज भित्री रूपमा यहाँ देखाउन चाहन्छौँ। यसको महत्त्वको बारे, यसको प्रभावको बारेमा र यसको अब यो तपाईँले जुन किसिमको धमलाहरूको यो कुलाइन पूजाको कुरा गर्दाखेरि, यसको महत्त्वको कुरा गर्दाखेरि, यसको जुन आकर्षणको बारेमा बताउनुहोस्।
अब हाम्रो यो हामीले चाहिँ हाम्रो चाहिँ वीरभद्र बाजे नुवाकोटबाट आउनुभएको अरे यहाँ।
र अनि हामी यहाँ आएर उहाँको शाखा सन्तान हामी अहिले चाहिँ करिब 200 धुरी भएको छौँ। हामीले त्यो खुरने मास्टर भन्ने हाम्रो कुलायनको नाम हो र उहाँको चाहिँ उहाँले हाम्रो जिजु वीरभद्रले जे गर्नुभएको थियो हामीले त्यही गर्दै आएछौँ र अहिले पनि हामी त्यही गर्दैछौँ। भोलि पनि हाम्रो तल्लो पुस्ताले पनि त्यही गर्दै जाउन् र यो लोप नहोस् भन्ने कुरो त्यही भन्न चाहन्छु म।
त्यस्तो अब दुर्गाप्रसाद धमला अहिले कामिरहनु भएको छ होइन, उहाँको चाहिँ अवस्था अब उहाँ 96 वर्षको हुनुभयो,
अब उहाँले उहाँको चाहिँ जीवित, उहाँ जीवित छौन्जेल डाङ्ग्रे अरूको आङमा देउता आउँदैन।
डाङ्ग्रे आउँदै आउँदैन नि,
हामीले योभन्दा अगाडि थाहा पाएको चाहिँ कुरो र उहाँको सेका पछाडि अनि कसलाई आउँछ हामीले छानबिन गरेर अनि चाहिँ एकजनालाई हामीले डाङ्ग्रे छान्नै पर्छ, छान्नै पर्छ।
डाङ्ग्रे छाम्नै पर्छ है,
डाङ्ग्रे हामीले डाङ्ग्रे मानिया डाङ्ग्रे हामीले मान्नै पर्छ, मान्नै पर्छ।
मान्नै पर्छ।
सेकापछि
उहाँको सेकापछि उहाँको जीवित छौन्जेल
होइन, उहाँ छौन्जेल त उहाँ नै हुनुहुन्छ, तर उहाँ पछि पनि चाहिन्छ डाङ्ग्रे, चाहिन्छ,
परेन, चाहिन्छ डाङ्ग्रे चाहिन्छ। डाङ्ग्रे नभइकन हाम्रो पूजा गरेर हाम्रो पूजा गर्नु मात्रै हाम्रो फल पाइँदैन,
फलदायक हुँदैन।
फल पाइँदैन।
फल पाइँदैन।
डाङ्ग्रेको कुरा गर्दाखेरि अब त्यो आगोको छ नि भुङ्ग्रोमा होइन, पुरा तपाईँको चाहिँ तेल हुन्छ नि, जस्तो घिउ हुन्छ होइन, त्यो सबै तपाईँको उमालेको घिउ उसमा टाउकोमा राखेर
अनि उहाँले यसो गर्नुहुन्छ, त्यो हातमा त्यो मानुमा उम्लेको घिउ चाहिँ उम्लेको घिउ हातमा थाप्नुहुन्छ
हातमा राखेर गर्दा पनि केही हुँदैन,
खली पनि खानुहुन्छ नि, खली खानुहुन्छ नि त,
अनि त्यसपछि यसरी चाहिँ टाउकोमा चाहिँ घिउ लानुहुन्छ। त्यो घिउले, त्यो तातो घिउले गोडासम्म चाहिँ भिज्दै गएको हुन्छ र अनि लास्टमा उहाँले त्यो आगो त्यहाँ जति आगो चाहिँ उमालेको आगो हुन्छ नि, त्यो आगो उहाँले खली खेर निभाउनुहुन्छ,
त्यतिकै डाँग्रे त होइन नि त, खली खानुहुन्छ त कहाँ,
निभाउनुहुन्छ,
निभाउनुहुन्छ।
त्यसो केही हुँदैन उहाँलाई, केही
केही पनि हुँदैन, फोका पनि उठ्दैन उहाँलाई,
फोका पनि उठ्छ।
उठ्दैन। त्यो हाम्रो कुलायनको हाम्रो सत हो।
कुलायनको शक्ति हो,
कुलायन शक्तिले गर्दैन, हाम्रो त अरू केही पनि हुँदैन।
नत्र आगोले पोल्न पर्यो नि त,
अब आगोले त थोरै पनि पोल्ने, धेरै पनि पोल्ने हो।
पुर्ख्यौलीदेखि नै गरिआएर शक्ति छ।
झिल्काले त पोल्छ,
हाम्रो शक्ति त्यति चाहिँ शक्ति छ।
अब बोकालाई बोका ल्याउँदा त अब बोकाको त अब हामीले अब बोका ल्यायौँ मेडोको लागि बोका भनेर, अब त्यति छुचो बोका जब हामीले कुलाइनलाई भनेर चाहिँ किन्ने बित्तिकै बोकाले अहिले हान्ने यताउता गर्ने यताउता केही पनि छैन, केही पनि छैन।
धमलाहरूको शक्ति छ, केही पनि छैन।
चितवनबाट ल्यायौँ। अब मेडो भनेपछि
र यो कुरो पनि जानकारी गराउन चाहन्छु म। हामीहरूको सेतो बोका हामीलाई एउटा चाहिन्छ, डाङ्ग्रेको मेडो भनिन्छ, एउटा सेतो बोका चाहिन्छ। अनि अरूलाई सेतो बोका हुँदैन, यो त अरू दाजुभाइले पनि बुझ्नुपर्ने कुरा हो।
अरू हुन्छ हुन्न हुँदैन।
र अनि चाहिँ मुडुले हुँदैन, भैँसीको दुध खुवाएको हुँदैन र कुनै खोट छ भने त्यो बोका ल्याउनु हुँदैन, त्यो बोका पनि डाङ्ग्रेले फालिदिन्छ।
त्यस्तो यहाँको पूजाको विधिको बारेमा बताउनुहोस् न।
पूजाको विधिको बारेमा भन्नुपर्दा हामीले चाहिँ 11 11 कोठाको दुईपट्टि, एकपट्टि सेतो एकपट्टि रातो चाहिँ गरेर दुईपट्टि बनाउँछौँ। तलमाथि हुन्छ, रातोपट्टि नै सेतोपट्टि तलमाथि हुन्छ। त्यो तलमाथि 11 11 चारैपट्टि 11 11 कोठाले अनि त्यो कोठामा हामीले पूजा गर्छौँ।
त्यो कोठामा पूजा गर्नु।
त्यो कोठै नबिराइकन हामीले पूजा गर्नुपर्छ, त्यसै पूजा गर्छौँ हामीले।
Thank you so much.
धन्यवाद।
अब दर्शक, हामी विशेष रूपमा चाहिँ धमलाहरूको कुलाइन पूजाको बारेमा चर्चा गर्न चाहन्छौँ र धमलाहरूको कुलाइन पूजाको कुरा गरिरहँदाखेरि अब अहिले धमलाहरूको कुलाइन पूजाको बारेमा हामी बहसमा छौँ होइन। यसको महत्त्व, अब धमलाहरूलाई एकीकृत गर्ने तपाईँको अभियान पनि छ, त्यो कति सम्भव छ? देशभरिका धमलाहरू यहाँ आउन सक्छन्?
धन्यवाद ऋषि सर। यो धमला सेवा समाजको अध्यक्षको हैसियतले मलाई चाहिँ धादिङवासी धमला दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कुलाइन पूजाको प्रक्रिया अध्ययन गर्नुहोस्, हेर्नुहोस् भनेर निम्ता गर्नुभएको थियो। त्यसैले हामी काठमाडौँबाट धादिङ बाहेकका अरू जिल्लाका धमलाहरू पनि 15-20 जना चाहिँ हामी आएका छौँ यस अध्ययनको सिलसिलामा। र यो कुलहरू हाम्रो धमला भनेकै एउटा चाहिँ कुल हो, एउटा वंश हो। त्यो वंश र त्यो वंश कुलको पूजा गर्ने विधि विधानहरू कुन कुन ठाउँमा कुन कुन गाउँमा कसरी केही केही फरक हुन्छ, किनभने त्यहाँको प्रचलन, त्यहाँको चाहिँ बस्तीहरू, त्यहाँको मानिसहरूको सोच विचार अनि सरसङ्गत ठाउँ आदि इत्यादि कुराहरूले केही केही कुराहरू फरक हुन्छ। के फरक के फरक छैन, के मिल्दाजुल्दा कुराहरू छन्, के सिमिलरिटी छ, के डिफरेन्स छ, ती कुराहरू बुझ्ने उद्देश्यले चाहिँ हामी आएका छौँ। हाम्रो धमला सेवा समाजको उपाध्यक्ष आउनुभएको छ अनि धमला धमला अक्षयको सञ्चालन समितिको संयोजक भूपप्रसाद धमला आउनुभएको छ, उपाध्यक्ष नारायण प्रसाद धमला आउनुभएको छ समितिको, र सदस्य चाहिँ हाम्रो आदर्श धमला पनि आउनुभएको छ। अनि अब यहाँहरू हामी यसमा चाहिँ अध्ययन गर्दैछौँ। यहाँहरू सबै पूजामा सरिक हुनुभएको छ।
अब त्यो पूजाको कार्यक्रमहरूमा सरिक हुनुहुन्छ। म यहाँ धेरै कुराहरू गरेर धेरै समय लिन चाहन्न।
होइन, धमलाहरूलाई एकीकृत गर्ने तपाईँको अभियान छ नि त होइन, देशभरिका धमलाहरू, धमला समाजको तपाईँ अध्यक्षको नाताले आज अब धमलाहरूको खास गरी धनञ्जय गोत्रीहरूको यो पूजा, कुल पूजा, कुलाइन पूजामा तपाईँ हुनुहुन्छ।
धनञ्जय गोत्री धमलाहरूको कुलाइन पूजा, यो कुलाइन पूजामा चाहिँ नि विभिन्न क्षेत्रका विभिन्न गाउँ बस्तीहरूका धमलाहरूले के कसरी पूजा गर्नुहुन्छ, के कसरी कुन कुन देवता पूजाको पूजा गर्नुहुन्छ भन्ने कुराको चाहिँ अध्ययनले यसले पनि सबै धमलाहरूलाई जोड्न, एकै ठाउँ एक सूत्रमा जोड्न चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि नै म यहाँसम्म यो अध्ययन गर्न भनेर आएको छु। र आज मेरो चाहिँ के उद्देश्य छ भनेर भने धादिङ जिल्ला धमला सेवा समाज धादिङ जिल्ला समिति बनाउने र त्यो जिल्ला समितिलाई केन्द्रीय समितिसँग लिङ्क गर्ने र एक आपसमा आफ्ना कुराहरू, आफ्ना चलनहरू, संस्कृतिहरू, धर्महरू, विधि विधानहरू यी सबै एक आपसमा चाहिँ मिलाउने त्यो किसिमको उद्देश्य राखेर चाहिँ म यहाँ आइरहेको छु। त्यस्तै चितवनमा पनि एउटा जिल्ला समिति बनाउँदैछु आजै। त्यो कार्यहरू चाहिँ यी कार्यहरू सम्पन्न गर्न यहाँ म अहिले ऋषि धमलाको पनि म सहयोग मागिरहेको छु यो काममा।
होइन, अब तपाईँलाई थाहा छ यो धमला ज्यामरुङ भनेको होइन, अब धमलाहरूको एउटा महत्त्व भएको ठाउँ हो यो होइन। धमला ज्यामरुङमा अब नामै धमला ज्यामरुङ हो नि त होइन। अब धादिङ जिल्लाको हामी नीलकण्ठ 11मा छौँ, धमला ज्यामरुङमा छौँ।
हजुर,
अब धमलाहरूको तपाईँ कुलाइन पूजामा आउनु भएको छ होइन। अब देशभरिको धमलाहरूलाई एकीकृत गर्नको लागि अब तपाईँ त विभिन्न जिल्लामा जानु पर्यो,
हो, म विभिन्न जिल्लाहरूमा गइरहेको छु। ओखलढुङ्गा जिल्लाको र यहाँ ज्यामरुङको, धादिङ ज्यामरुङको कुल पूजाको प्रकृति लगभग सिमिलारिटी उस्तै उस्तै लाग्दैछ। हामी पनि खोरन्ने वर्षको पनि पूजा गर्छौँ, खोरन्ने वर्षको पनि पूजा गर्छौँ।
गर्नुहुन्छ तपाईँ पनि पूजा गर्नु।
र अब अर्को बिन्द्रासेनी र खास गरी बिन्द्रासेनी र क्षेत्रपालको पूजा गर्छौँ। क्षेत्रपाललाई हामी चाहिँ बलि चढाउँछौँ। बिन्द्रासेनीलाई हामी अरू चाहिँ शाकाहारी वस्तु फलफुलहरूले हामी पूजा गर्छौँ। त्यस्तो किसिमको छ ओखलढुङ्गाको। र झापातिर ओखलढुङ्गाबाटै गएका हुनाले झापा, मोरङ, सुनसरी यी ठाउँहरूमा ओखलढुङ्गाकै विधि अपनाउँछन्। अनि अब यहाँ चाहिँ नि धादिङबाट चितवनतिर जानुभएको, अनि नुवाकोटबाट धादिङमा आउनुभएको, गोर्खाबाट धादिङ आउनुभएको, नुवाकोट आउनुभएकोहरूले मेरो विचारमा जहाँसम्म लाग्छ अहिले मैले बुझेसम्म यही विधिबाट कुलाइनको पूजा गर्नुहुन्छ। र अब पश्चिमतिरको कुलको पूजाहरूको बारेमा म त्यहाँ पुग्न सकेको छैन, तर म त्यहाँ जाने र त्यो कुल पूजाहरूको बारेमा चाहिँ अध्ययन गर्ने अनि त्यसको आर्टिकलहरू बनाउने, डकुमेन्ट्री बनाउने त्यस्तो किसिमको सोच मैले राखिराखेको छु। के कति सफल हुन्छ यहाँहरूलाई चाहिँ यही कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
Thank you so much.
नमस्कार, म चाहिँ आदर्श धमला, धमला सेवा समाज केन्द्रीय कार्य समितिको सदस्य। अहिले वंशावली निर्माण समितिमा रहेर त्यो निर्माण कार्यको एउटा संयोजकको रूपमा भूमिका मैले निर्वाह गरिरहेको छु। अब मेरो चाहिँ घर चाहिँ धनकुटा हो। अब यो यहाँ धादिङमा चाहिँ कस्तो खालको हुँदो रहेछ, हाम्रो यो चाहिँ हुँदो रहेछ भनेर हो धनकुटाको प्रतिनिधित्व गरेर म यहाँ चाहिँ अब आएको छु।
धनकुटाबाट तपाईँ आउनु भएको छ, धनकुटाबाट
अब यहाँ चाहिँ देखिरहँदाखेरि हाम्रोभन्दा अलिकति फरक देखिन्छ, किनभने अब यहाँ हाम्रो चाहिँ एउटा छुट्टै थानी पूजा भन्ने हिसाबले त्यो अनुसार गरिरहेको छ। अब यहाँको चाहिँ अब यहाँ छुट्टै पुजारी हुनुहुँदो रहेछ। अब हाम्रोमा चाहिँ त्यो धामी जस्तो त्यो गर्ने खालको त्यो छैन, हुँदैन, हाम्रोमा चाहिँ हुँदैन।
हुँदैन तपाईँहरू कहाँ? हामी कहाँ त हुनैपर्छ त्यो।
हो, हाम्रोमा चाहिँ त्यो हुँदैन। अब त्यो नभएको कारणले कसैलाई त्यो आउन लागेको पनि अब धामी नभएको कारणले चाहिँ रोकिएको छ भन्ने हामीलाई त्यो भएको हुनाले अब यहाँ पनि त्यस्ता धामी हुँदो रहेछ अथवा ओखलढुङ्गामा पनि हुँदो रहेछ भने अब हामीले चाहिँ यहाँबाट सम्पर्क गरेर हाम्रो ठाउँमा पनि अब एउटा कुलको पुजारी चाहिँ राख्ने त्यो अनुसारको हुन्छ कि भन्ने हिसाबले त्यसको लागि पनि यहाँ एउटा भिजिटको हिसाबमा आएको हो। अब यो मार्फत चाहिँ हामी करिब करिब 20 घर छौँ त्यहाँ, लगभग हामी 100देखि 150 जना जस्तो हामी छौँ त्यहाँ।
धनकुटामा कति छ धमला?
अनि म चाहिँ अब अहिले धमला यो मार्फत चाहिँ मैले के भन्छु भने धमला सेवा समाजको चाहिँ अलिकति हामी केन्द्रमा बसेर गरिरहँदाखेरि अब यो वंशावलीको अलिकति चुनौती देखिरहेको छ। अब यहाँका धेरैवटा धमलाहरू यहाँ पनि हुनुहुन्छ, ओखलढुङ्गामा अलिकति विस्तार हुन्छ, धेरै ठाउँका हुँदाखेरि चाहिँ अब चाहिँ हामी अलिकति सफ्टवेयरको माध्यमबाट अब केन्द्रीकृत गरेर चाहिँ त्यो डाटाहरू चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ अब यो धमला समाजको यो अब धादिङ जिल्ला समिति, अब यहाँ चितवनको पनि धेरैजना उपस्थिति देखिन्छ होइन। त्यो हिसाबले चाहिँ अब चितवनवासी अथवा धादिङको उसले चाहिँ केन्द्रसँग जोडेर चाहिँ अब यस्ता सामाजिक गतिविधिहरू गर्न सकियो भने अब त्यहाँको जनशक्ति अथवा त्यहाँको हाम्रा धमला बन्धुहरूलाई पनि यस्ता कार्यक्रमहरूमा सहभागी गराउन सकियो र यस्ता यी कार्यक्रम मार्फत चाहिँ देशभरिमा अथवा विदेशमा रहेका धमलाहरूमा पनि चिनाउन सकियो भने चाहिँ अब यसको हाम्रो एउटा धमलाको जुन यो एउटा पहिचान, एउटा अस्तित्व छ, यसलाई चाहिँ विश्वमा चाहिँ अलिकति लान सकिन्छ भन्ने हिसाबमा म यही नै कुरा राख्छु दाइ।
Thank you, thank you. आज दर्शक, अब यहाँ पूजा हुन्छ र अहिले पनि पूजा भइराखेको छ। यो पूजाको विशेषताको बारेमा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु, यसको पूजाको प्रभाव, पूजा किन यहाँ गरिन्छ भन्ने बारेमा र यो पूजामा लगातार संलग्न हुनुभएका चाहिँ व्यक्तिहरू यहाँ हुनुहुन्छ। पूजाको महत्त्व, पूजाको प्रभाव र पूजाको विशेषताको बारेमा। अब यहाँ पूजा आज धमलाहरूको कुलाइन पूजा भइरहेछ, यसको महत्त्वको बारेमा बताउनुहोस्, यहाँ कसरी पूजा हुन्छ, यसको विधि।
भइरहेछ। अब पहिला यहाँको पूजा भनेको के, वहाँबाट सुरु पञ्चगव्य खुवाएर के अरे चाहिँ कोट घर भनौँ न, हाम्रो बिरिम घर, त्यहाँबाट यता साइड गराउनु पर्ने। यहाँ आयो, यहाँ प्रवेश गरेर आयो, त्यहाँबाट यसको कोठा चाहिँ 19 र 18 हुन्छ होइन। एकपट्टि वायुलाई 18, कुलोतापट्टि 19 कोठा गर्दाखेरि 83 84 कोठा कति हुन्छ त्यहाँ। अनि त्यहाँबाट पूजा गर्यो, पूजा गर्दै गयो, कुलाइनमा पुगेपछि डाङ्ग्रे बोलाउँछ हामी, अनि डाङ्ग्रेलाई प्रवेश भयो।
कुलाइनमा पुगेर डाङ्ग्रे बोलाउनु, डाङ्ग्रे चाहिँ अन्तिम बेलामा आउँछ,
हो, कुलाइनमा नपुगिकन डाङ्ग्रे बोलाउँदैनौँ हामीले।
कुलाइनमा नपुगिकन बोलाउनु मिल्दैन।
त्यहाँ
डाङ्ग्रे त्यहाँ गइसकेपछि के गर्नुहुन्छ?
डाङ्ग्रेले तीनचोटि चाहिँ नि के अरे झारीले पानी खन्याउने, घन्टा चमर लिएर अनि तीनचोटि प्रदक्षिणा गर्ने। तीनचोटि प्रदक्षिणा गरेपछि आफ्नो थानमा आएर बस्ने, बसेपछि त्यहाँ कसैले बिग्रिया छ कि के गरेको छ क्लियर छ हेर्ने, डाङ्ग्रेले हेर्ने, हेरिसकेपछि ए झ्याप कि झ्याप हानिहाल्ने डाङ्ग्रेले।
कमी कमजोर देखियो भने के हुन्छ?
डाङ्ग्रेले घोक्रे ठ्याकको सुरु भयो पुजारीहरूको। त्यो चाहिँ याद गरेर मैले भनेको छु होइन। राम्रो छ चाहिँ त्यहाँ क्लियर छ पूजा हुनु पर्यो, कुनै कोठामा बिग्रिनु भएन, बाईको थानमा रातो पर्नु भएन, क्लियर छ चाहिँ पहेँलोले पूजा हुनु पर्यो बाईपट्टि। अनि ठ्याक्क त्यो डाङ्ग्रेले त्यो गरिसकेपछि अनि चाहिँ नि मेढोको सुरु भयो, अनि बलिको सुरु भयो। अनि त्यो बलि सम्पन्न नभइकन अनि कुलदेउता दुनियाँ हवन नभइकन डाङ्ग्रेलाई छोड्दैन कुलदेउताले।
कुलदेवताले डाङ्ग्रेलाई छोड्दैन।
आहा, अन्तिममा कायन बाचासम्म कुलदेउताले हल्लाइरहने नै हो। अब उहाँले भन्नुहुन्छ मलाई एकछिन भ्याइदिए भन्नुहुन्छ मलाई, मैले उहाँलाई भनिसकेँ ठुलोबा तपाईँ देख्दा मलाई माया लागेछ,
अब 96 वर्ष हुनुभयो,
96 वर्ष हुनुभयो, अब माया लागेछ, अब मैले एकछिन टुङ्गिदिएर भएन।
त्यसको विधि छ, प्रक्रिया छ,
प्रक्रिया छ, मैले त त्यो सम्पन्न गराउने 2 घन्टा 2.5 घन्टा,
कति समय लाग्छ त? अब 2.5 घन्टा लाग्छ,
2 घन्टा 2.5 घन्टा डाङ्ग्रे काम नै पर्छ।
काम नै पर्छ।
यो बोको 100 छ, 150 छ, अब 200 छ, त्यो बोको नसिद्धिउन्जेल अब डाङ्ग्रेलाई छोड्दैन। त्यो क्लियर भइसकेपछि मात्रै अनि उहाँले चरु हवन गर्नु पर्यो, तिलोक लाउनु पर्यो, प्रसाद लगाएपछि मात्रै डाङ्ग्रेलाई अनि कुलदेउताले छोड्ने। यहाँको नियम भनेको।
Thank you. आदरणीय दर्शक, यतिखेर हामी धमलाहरूको कुल देवताको बारेमा, कुल पूजाको बारेमा चर्चा गरिरहेछौँ। अब आजको के छ तयारी, के के भइरहेछ, पूजा कहाँ पुग्यो,
आज हाम्रो पूजा पहिला अब बिरिम ल्याएर सबै कुराहरू सुरु हुन लाग्यो। पूजा सुरु अब सबै दाजुभाइहरू जम्मा हुनुभयो। अब जम्मा भएपछि हाम्रो अब धुप धुवाँ भएर अनि पूजा सुरु हुन्छ।
पूजा कति घन्टा लाग्छ?
पूजा कम्तीमा अब 3 घन्टा 3.5 घन्टा जति पूजा लाग्छ समय। पूजा भइकन त्यो बोकाहरू यताउता गर्दा लाग्छ, अझ अझ नभ्याउन सक्छ। 2.5 घन्टा त पूजै जस्तै लाग्छ। अब हामी अब पूजा कुलदेवता पूजा र वायुदेवता पूजाको एकैचोटि पूजा हुन्छ। दुई दुई चारजनाले चाहिँ बसेर अनि पूजा एउटाले पूजा गरिरहेको हुन्छ, अर्कोले चाहिँ अब मन्त्र भनिरहेको हुन्छ। त्यसरी पूजा सम्पन्न हुन्छ हाम्रो। अनि धुवाँ गरिसकेपछि अनि उता होम होमादि भएपछि अनि बल्ल अनि कुलाइनमा होम पुगिसकेपछि अनि बल्ल हाम्रो डाङ्ग्रे आएर अनि सबै कुराहरू के भएको छ कसो भएको छ उसले चाहिँ हेरेर अनि नभएको कुराहरूलाई फेरि पुरा गराउनको लागि उसले अनुरोध गर्छ र सबै डाङ्ग्रेले चाहिँ बोकाहरू चाहिँ मनाउने चलन छ। त्यो हिसाबले हाम्रो पूजा हुन्छ।
आदरणीय दर्शक, अब यहाँ धेरै बोकाहरू छ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। यो चौरमा, यो ठाउँमा, यो एउटा सानो एउटा वन जङ्गलै हो। यो ठाउँमा तपाईँले बोकाहरू देख्न सक्नुहुन्छ। हामी यतिखेर कुलदेवताको पूजाको बारेमा, कुलाइन पूजाको बारेमा चर्चा गरिराखेका छौँ र कुलाइन पूजाको बारेमा के छ, कुलाइन पूजाको बारेमा सबै धमलाहरू आज धादिङ जिल्लाहरूको धमला त यहाँ छन्, तर अरू जिल्लाका धमलाहरू पनि आउन थाले होइन।
म महेन्द्र धमला, मलाई सोध्ने चाहिँ फेरि प्रश्न गर्ने चाहिँ ऋषि धमला है। यो बीचमा चाहिँ हामी सबै कुलको पूजाको हिसाबले विशेष धन्यवाद हाम्रो ऋषि धमलाजीलाई। अब यो हाम्रो कुलको पूजा भनेको सबै धमलाहरूको कुल्यान पूजा हो। अब यसमा चाहिँ विशेष गरेर कुलको जुन हामीले महत्त्व दिएका छौँ त्यो चाहिँ अति ठुलो छ। अब यो कुललाई चाहिँ हामीले कसरी मानेका छौँ भन्दाखेरि मैले आफूले बुझ्दाखेरिमा अब ज्येष्ठ पुत्र जन्मियो भने हामीले पुत्रको सम्झनामा कुललाई सम्झिन्छौँ, त्यसपछि गएर फेरि अन्तिम पुत्र पनि सम्झिन्छौँ। सर्वप्रथम त सबैभन्दा ठुलो कुरो त विवाह भोज भन्छौँ। हामीहरूको धमला परिवारमा विवाह भयो भने पनि हामीले कुललाई नै छुट्याउने गरेका छौँ भने अब यो सबै कुराहरू हेर्दाखेरिमा अब देवी देवताहरूले दिएर कुलले हर्यो भने चाहिँ हर्ने रहेछ, अब कुलले दियो भने चाहिँ देवी देवताले हर्न खोजे पनि नहर्ने जस्तो देखियो क्या। त्यस कारणले हाम्रो यो कुलको चाहिँ ठुलो शक्ति छ। त्यस कारणले
ठुलो शक्ति छ। अब शङ्खदेवीको मन्दिर पनि माथि छ,
ठुलो शक्ति छ। शङ्खदेवीको मन्दिर माथि छ। हाम्रो धमलाहरूको कुल भनेको लगभग हेर्दाखेरिमा धमला भनेको त एक प्रकारको हामीले पहिले बुझ्दाखेरिमा एउटा धामी झाँक्रीबाटै आयो। त्यसलाई बिस्तारै बिस्तारै विस्थापन गर्दै ल्याम ल्याम धमला भयो। धमलामा पनि धेरै कुराहरू छ यो भित्र। अब यही चिज हो आजको दिन भनेको चाहिँ फेरि सबैभन्दा ठुलो चाहिँ हामीले बुझ्दाखेरिमा चाहिँ धमलाको कुल पूजाको दिन चाहिँ लगभग विवाहको राम्रो साइज जुरेर मात्रै हुन्छ। अरू अरूको चाहिँ के छ हामीलाई थाहा भएन, तर विवाहको दिनमा हामीहरूको कुलको पूजा हुने गरेको हुनाले अब यो कुलको पूजा पछि चाहिँ फेरि हाम्रो धमलाहरूको परिवारमा चाहिँ अब यहाँ धमलाहरूले कसैले केही भन्ला नि के होला, तर यो कुलको पूजा गरेपछि यो वर्षको चाहिँ हामीहरूको लगभग शुभ कार्य चाहिँ टुङ्गिन्छ भन्ने चलन चाहिँ हाम्रो पिता पुर्खाहरूले भन्नुभएको छ। र हामीले चाहिँ लगभग आजबाट चाहिँ विवाहबारी व्रतबन्धहरू चाहिँ अब यो वर्षको लागि चाहिँ हुँदैन भन्ने चलन छ।
त्यो वर्ष हुँदैन।
तर काहीँ काहीँ चाहिँ अब चलन चल्तीमा नि छ। त्यो चाहिँ अब लगभग यो चिजको लागि चाहिँ अब हाम्रो श्रद्धेय बुबाहरू हुनुहुन्छ 90-92 वर्षका, अब धेरै छन् हाम्रा हामीले मान्नुपर्ने आदरणीय बुबाहरू, हजुरबुबाहरू, उहाँहरूभन्दा हामीले जान्ने सुन्ने कुरो त भएन। लगभग अब यो कुरा सोधिरहँदा चाहिँ हाम्रो नजिकसित जोडिने चाहिँ हाम्रो ऋषि धमला पनि हुनुहुन्छ अग्रज। उहाँ पनि लगभग नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय हिसाबले पनि चिनजान भएकै हो, सबैले चिन्छन्। हामीलाई धमला भन्ने साथ ऋषि धमलाको को पर्छ, ऋषि धमला घरदेखि कता हो भन्ने चलन चाहिँ छ। त्यसकारण हामीलाई भाग्य चाहिँ के लागेको छ भने हामी चाहिँ धन्य कहाँनिर छौँ भन्दा ऋषि धमलासित जोडिँदाखेरिमा पक्कै पनि धमलाहरूको उद्धार भए जस्तो चाहिँ लाग्छ है। धन्यवाद।
Thank you so much. आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हामी विभिन्न पक्षसँग कुरा गरिरहेका छौँ। तपाईँ कहाँबाट आउनुभयो?
म धुवाकोटबाट। हजुर
के छ धमलाहरूको विशेषताको बारेमा, पूजाको बारेमा?
हजुर, म पहिलोचोटि आउँदैछु।
पहिलो पटक,
हजुर, मेरो मामाली हो धमला।
पहिला आउनु भएको थिएन,
ज्यामरुङ त आइएको थियो, पूजामा चाहिँ आइएको थिएन।
पूजामा पहिलोपटक आउनु।
हजुर
धमलाहरूको कुलाइन पूजामा आउँदाखेरि अब धमलाहरूको ठुलो उपस्थित छ यहाँ होइन, देख्नु भएको छ।
हजुर हजुर, राम्रो छ यो पूजा गर्ने ठाउँ पनि राम्रो छ, व्यवस्थित तरिकाले बनाउनु भएको छ, ठिक छ, सबै कुरो राम्रो छ।
हस्, नमस्कार। आदरणीय दर्शक, हामी धमलाहरूको पूजाको बारेमा, कुलाइन पूजाको बारेमा चर्चा गरिराखेका छौँ र कुलाइन पूजामा विभिन्न पक्षहरू यहाँ हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज यहाँ धेरै बोकाको बलि दिँदैछ,
नमस्कार, म चाहिँ धमलाको छोरी हो। अब आजसम्म नआएको कस्तो रहेछ हाम्रो बाबुबाजेको कुल पूजाको कस्तो चलन रहेछ, कसरी गर्नु हुँदो रहेछ भनेर हेर्न आएको।
हेर्न आउनु भएको छ है, चितवनबाट आउनु भएको
हजुर हजुर, चितवनबाट नानघाटबाट आएको। रमाइलो लाग्यो, खुसी लाग्यो।
छ। म यतिखेर प्रत्यक्ष प्रसारणमा छु र हामी बहस गरिराखेका छौँ र हामी धमलाहरूकै कुल पूजाको बारेमा चर्चा गर्न चाहन्छौँ। अब यतिखेर हाम्रो बिचमा रमेश धमला हुनुहुन्छ। अब तपाईँले धमलाहरूको कुलाइन पूजाको बारेमा होइन, यसको महत्त्वको बारेमा त धेरै बताइरहनु परेन होइन, किनभने सबैलाई थाहा छ। अब धमलाहरूलाई एकीकृत गर्नको लागि पनि एउटा अभियान सुरु भएको छ आजबाट। यहाँ चाहिँ धमला समाजका मान्छेहरू आउनु भएको छ, त्यो सम्भव छ रमेश धमलाजी?
पहिलो कुरा त सफलताको प्रतीक भनेको एकता हो। हामीहरू यत्रतत्र छरिएर बसे तापनि हामीहरू एक छौँ। एकताबद्ध तरिकाले सबै दाजुभाइहरू हामी मिलेर काम गर्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हामी हरेक कुरालाई सकारात्मक सोचका साथ अगाडि बढाउने एउटा अभियन्ता पनि भएको नाताले हाम्रो यत्र चाहिँ हरेक क्षेत्रमा सफलता प्राप्त गरेको हाम्रो अग्रजहरू, वर्तमान परिस्थितिका हाम्रा आदरणीय सहकर्मीहरू र युवा पुस्तामा चाहिँ जल्दो बल्दो युवाहरू र त्यसमा स्वयं तपाईँ हामीहरू जो जोडिएका छौँ, यसमा असम्भव भन्ने कुरा म देख्दिनँ। र हामीले क्रमबद्ध तरिकाबाट यो ठाउँ हाम्रो चाहिँ मतलब चाहिँ भाइ वृन्दको विकासको लागि एकताबद्ध तरिकाले काम गर्नुपर्छ भन्ने कुरामा हामी युवा अवस्थादेखि नै सचेत थियौँ, अहिले पनि छौँ र कालान्तरसम्म पनि यो एकतालाई कायम गर्ने गरी हामीले काम गर्नुपर्दछ। समाज अहिले नकारात्मक दिशाबाट चाहिँ व्याख्या भएर एउटा भाष्य निर्माण गर्न खोजिरहेको सन्दर्भमा यसलाई सकारात्मक सोचका साथ कुलायनलाई साक्षी राखेर हामीले काम गर्ने मन वचन र कर्मले समर्पित बनाऊ, असफलता भन्ने कुरा म देख्दिनँ।
जस्तो कुलाइन पूजाको कुरा गर्दा, धमलाहरूको कुरा गर्दाखेरि, उत्पत्तिको कुरा, ज्याम्लुङको कुरा गर्दाखेरि, यसको महत्त्व र विशेषताको कुरा गर्दाखेरि यो पूजा 3-3 वर्षमा एकपटक हुन्छ होइन। यो पूजा गरिसकेपछि मान्छेहरूले धेरै शक्तिहरू प्राप्त गर्छन् कुलमा, परिवारमा भन्ने कुरा त सही हो।
हामी पहिलो कुरा धमलाहरूको उत्पत्ति नै आध्यात्मिक वस्तुसँग जोडिएर चाहिँ यो हामीले चाहिँ प्राप्ति गरेको यो नामाकरण हाम्रो होइन भन्ने हामी बुझ्दछौँ। धनञ्जय गोत्रमा त अरू पनि थुप्रै भाइवृन्दहरू हुनुहुन्छ। त्यसकारणले पूर्वजहरूले जुन विश्वासका साथ आर्जन गरेको त्यो हाम्रो पहिचान छ, त्यो पहिचानभित्र हामी विश्वस्त नहुने, आश्वस्त नहुने, हामी त्यसबाट गौरवान्वित नहुने भन्ने कुरै हुन सक्दैन। र हामी जुन हिसाबले धर्मप्रति अहिले आकर्षित होइन भइराखेका छौँ, विशेष गरी यो धर्मनिरपेक्षताको कुरा उठिसकेपछि हामीले मान्दै आएको सनातन हिन्दू धर्मप्रति हाम्रो जुन विश्वास छ, हामी त्यो विश्वासलाई अझ बढी बढाएर यसप्रति हिजो सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा जुन कुराप्रति हाम्रो चाहिँ विश्वास र समर्पण थियो, यो कलियुगमा पनि हामीले त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न सक्ने सामर्थ्य भगवानले हामीलाई दिनुभएको छ। र विशेष गरी कुलायनले, कुलायन दाहिना नभइकन केही कुनै चिज प्राप्ति हुँदैन भन्ने कुरामा हामी सबै विश्वास गर्छौँ। र यो सन्दर्भमा
कुलाइनको पूजा गर्न मान्छेहरूले थाले अहिले आएर पनि, अहिले तर पनि झन् अहिले युवा पुस्ता पनि आकर्षण बढ्यो।
होइन, पहिलादेखि पनि हामीले निरन्तर रूपमा गर्यौँ, बढी बढी आकर्षित भएर यो हाम्रो पहिचान हो, यो हाम्रो संस्कृति पनि हो र संस्कार संस्कृतिसँग चाहिँ हाम्रो पहिचान जोडिया हुन्छ। धमलाहरू जहाँ रहे पनि हामीले यो कुरालाई चाहिँ बरु हेक्का राखेर काम गर्नुपर्छ र यो अनेकताभित्र एकता खोज्ने कुरालाई विशेष गरी सानातिना समस्याहरूलाई ल्याएर एकतालाई चाहिँ हामीले कहिले पनि चाहिँ तोलमोटल गर्न हुँदैन। त्यसका निम्ति अग्रजहरूले पनि प्रयास गर्नु। विशेष गरी हाम्रो चाहिँ तपाईँको चाहिँ उमेर समूहको मानिसहरू हामी जसरी लाग्यौँ, यसलाई कालान्तरसम्म यो एक भएर रहनुपर्छ। र यसको सबैभन्दा ठुलो विश्वास भनेको चाहिँ कुल देवताप्रतिको हाम्रो सबैभन्दा ठुलो चाहिँ आघात प्रेम र विश्वास हो। यो कुरामा चाहिँ एकदमै हामी सबै समर्पित छौँ, विश्वस्त छौँ। र नयाँ पुस्तालाई पनि हामीले के भन्नुपर्छ भने चाहे जहाँसुकै रहे पनि संसारको जुनसुकै कुना पनि अहिले ग्लोबल भिलेजको रूपमा डेभलप भइराखेको छ। Japan, Korea, America, Australia, Canada, युरोपको विभिन्न देशहरूमा चाहिँ यत्रतत्र छरिएर बसेका दाजुभाइहरूलाई पनि म यो मार्फत के आग्रह गर्छु भने तपाईँ जहाँ बसे पनि आजको दिनलाई चाहिँ अलिकति खोजीनीति गर्ने र आज जोडिने र चोखो नितो भएर यो कुलायन पूजामा चाहिँ जोडिएर यो सामाजिक सञ्जाल मार्फत आफूलाई पनि समर्पित भएको र यो ज्यामुरुङमै आएर हाम्रो थाकथलोमै आएर हामीहरू चाहिँ मतलब काम गरिरहेको जस्तो अनुभूति गर्ने गरी तपाईँ बस्दिन पनि म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
के छ,
एकदम ठिक छ हृदय, आराम हुन्छ? धेरै दिनमा भेट भयो, खुसी लाग्यो। के छ हजुर?
कुलाइन पूजामा आउनु भएको छ,
म यो कुलदेवता पूजामा म चाहिँ विशेष आजभन्दा 20 वर्ष अगाडि चाहिँ यो पूजामा जोडिएको थिएँ। मेरो घर यहीँ जेमरुङै भए तापनि म त्यति सामेल हुन पाएको थिइनँ, तर आज यहाँ उपस्थित हुँदाखेरि सबै दाजुभाइहरूलाई भेट्दा साह्रै राम्रो, एकदम खुसियाली छ, एकदम प्रगति छ। अब यति बाँकी छ हाम्रो गाउँको क्षणिक प्रगति गर्न बाँकी छ तपाईँहरू जस्ता व्यक्तिले। अब हामीले भन्नुपर्दा पनि तपाईँहरूले कुन चाहिँ क्षेत्रबाट कसरी जाने, हाम्रो यहाँको एउटा ठुलो माग भनेको गुठी मात्रै छ, गुठीको समस्या छ।
गुठीको समस्या समाधान
अस्ति मैले प्रकाशमान दाईसँग पनि कुरो उठाएको थिएँ चितवनमा, उहाँले मलाई थाहा छैन भन्नुभयो। मैले तपाईँको एकदम चर्चित मिडिया मार्फत भन्छु, चितवनमा यो कुरो उठाउँ त लिखितमा छोडिदिनुहोस्, मलाई थाहा छैन भनेर हाम्रो नेताज्यूले भन्नुभयो है। तैपनि हाम्रो यहाँको समस्या यो दुईटा जिल्लाको तपाईँहरूले कसरी समाधान गरिदिने हो गुठीको विषयमा? बेला बेला कुरो त उठिराखेको छ, तैपनि अलिकति कानमा तेल नपुगे हो कि भन्ने जस्तो लागिरहेको छ। यसलाई खै कसरी समाधान गरिदिनुहुन्छ भन्ने अनुरोध छ मेरो।
Thanks sir.
म चाहिँ नुरप्रसाद खनाल, नीलकण्ठ 11।
आदरणीय दर्शक, हामी यतिखेर धमलाहरूको पूजाको बारेमा छौँ र धमलाहरूको पूजाको कुरा गरिरहँदा धमलाहरूको पूजा, कुल पूजा आउनु भएको छ।
हजुर, हिजैदेखि आएर यहाँ खटिरहेको छु म।
तराई टेलिभिजन आइरहेको अरे, मलाई फोन गरिसक्यो।
अनि के भन्नु पर्यो हाम्रो भाइले?
ल भन्नुहोस्, जनता जान्न चाहन्छ।
ठिकै छ, ठिकै छ, रमाइलो भएको छ, रमाइलो छ।
ठिकै छ। हिजोदेखि आउनु,
सबै दाजुभाइहरू टाढा टाढा आइरहनु भएको छ।
हिजोदेखि आउनु
अब हाम्रो पूजा सुरु हुन लागिरहेछ होइन, रमाइलो एउटा ऐतिहासिक पूजा हुँदैछ हाम्रो धमला बन्धुहरूको, धनञ्जय गोत्रको, त्यही नै हो।
ठिक छ दाइ, पूजा भइरहेछ हाम्रो। यो अब वर्षौँ वर्षदेखि गर्दै आएको पूजा हो यो तपाईँको कुल पूजा। राम्रै छ, साथीभाइ इष्टमित्र पाहुना पासा सब भेट हुन्छ। यही शुभकामना छ।
दर्शक, के छ, हिजोदेखि आउनुभयो?
अस्तिदेखि
अस्तिदेखि के के गर्नुहुन्छ हिजो?
होइन, हिजो तयारी, हिजो हाम्रो चाहिँ यो वीरभद्र गौरीदास हाम्रो जिजुबाजे भने हामीभन्दा छैटौँ पाँचौँ पुस्ता अगाडि जिजुबाजे चाहिँ नि बितेर लडेर बित्नु भयो भन्ने चाहिँ नि हामीलाई चाहिँ नि थाहा भएर उहाँको नाममा पितृ तार्नको लागि पुराण लाएर लाखपति बाल्ने कार्यक्रम थियो हिजो। र अनि आज पूजा भएको कारणले सबै दाजुभाइहरू हिजो नै आएर यहाँ मान्छे सबै सजिलो हुन्छ भनेर हिजो त्यो पूजाको पनि कार्यक्रम थियो। अनि हिजो त्यो सम्पन्न गरियो। गौरीदास धमलाको नाममा पुराण लाएर लाखपति बालियो। आज अनि त्यसपछि पूजाको तयारी गरेर आज पूजा गर्दैछौँ हामी।
Thanks sir.
धन्यवाद।
के छ,
एकदम ठिकै छ।
अब पूजाको लागि आउनु भएको छ, कुलाइन पूजाको लागि होइन?
हजुर
यो ठाउँ पहिलाभन्दा अहिले धेरै विशेष भयो होइन?
हजुर, राम्रो भएको छ, धेरै व्यवस्थित भएको छ, राम्रो भएको छ। मामाहरू आएको रमाइलो भएको छ, रमाइलो भएको छ,
रमाइलो भएको छ, मामाहरू आउँदाखेरि रमाइलो हुन्छ।
रमाइलो छ। हजुरहरू जसोसँग भेट भयो होइन, एकदम रमाइलो फिल भइरहेछ।
अब धमलाहरूको पूजा आउनु भएको छ होइन, धमलाहरूसँगको तपाईँको सम्बन्ध पनि लामो छ।
हजुर, यो एकदम लामो, म आफै 55 वर्ष भइसकेँ। मेरो आमा धमलाको छोरी होइन, सिमखडाहरू र धमलाको बिचको सम्बन्ध धेरै पुरानो र एकदम गहिरो छ।
गहिरो छ। Thank you.
हस्, thank you.
आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारण चाहिँ हामी देखाइरहन चाहन्छौँ होइन तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा। के छ,
ठिकै छ।
पूजामा आउनुभयो है?
हेर्न आएको।
हेर्नु, धमलाहरूको पूजा हेर्न धेरै मान्छे आउँछ नि धेरै ठाउँबाट।
म त पहिलोपल्ट हेर्न आएको।
पहिलो पटक यहाँभन्दा पहिला आउनु भएको थिएन,
ज्याम्रो किन आउनु नि, पूजा हेर्नु पो पहिलोपल्ट आएको त।
अहिले पूजा हेर्न है। अरू ठाउँमा पनि तपाईँ जानुहुन्छ, धमलाहरूको पूजा र अरूको पूजामा के फरक छ?
भर्खर आउँदैछु, हेरौँ कस्तो हुन्छ नि भन्नु।
आदरणीय दर्शक, हामी यतिखेर धमलाहरूको पूजाको बारेमा, कुलाइन पूजाको बारेमा के छ, अब तयारी के के भइरहेछ, कसरी काम भइरहेछ
तयारी एकदम सधैँको भन्दा यसपालि एकदम व्यवस्थित छ होइन। हाम्रो मन्दिर पनि झकिझकाउ भएको छ, खानपिनको व्यवस्था सबै यहाँ भइसकेको छ होइन, एकदम व्यवस्थित छ। हिजो भागवत पनि राम्रो भयो होइन, आज पनि एकदम व्यवस्थित, सबै व्यवस्थित छ। दाजुभाइहरू सब जुट्नु भएको छ, सबले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नु भएको छ। यसपालिको कुलायन पूजा, धमला कुलायन पूजा एकदम भव्य।
होइन, भव्य भइराखेको छ।
हजुर,
अब यो समय कति लाग्छ, कति बजीसम्म चाहिँ यो पूजा सकिन्छ?
यस्तो हाम्रो 3 बजेसम्म सक्ने प्रोग्राम राखेको छौँ होइन।
ठ्याक्कै
3 बजेसम्म सकिसकेपछि 3 बजेबाट अनि खानापिना पनि 3 बजे तयारी हुन्छ, अनि खाना खाने अनि त्यसपछि लाग्ने भनेर त्यसरी व्यवस्था गरिरहेको छ।
तयारी एकदम भव्य रूपमा
तयारी एकदम भव्य, केही कुराको कमी छैन।
हस्, thank you.
यसपालि एकदम राम्रो गरिरहेको छ।
हामी धमलाहरूको पूजाको बारेमा चर्चा गरिरहेछौँ र धमलाहरूको पूजाको तयारी यहाँ भइराखेको छ। पूजा सुरु भएको छ। पूजा सुरु भइरहँदाखेरि यसको महत्त्व बारेमा के छ, पूजाको तयारी के छ?
पूजा सब ठिक छ बाबु। पूजा अब चाहिँ धमलाको समाजमा सब मिलेर अहिले आनन्द यस्तो चाहिँ बनाएर सब चाहिँ रेडी भएको छ। सब दाजुभाइ भेट हुँदा सब खुसी हर्ष र साथ पूजा आजा चलिरहेको छ।
पूजा चलिरहेछ।
यो पूजा आज गरिरहनुपर्छ, गर्नुपर्छ। 3 वर्ष एकपटक होइन, धमला यहाँ जम्मा भइरहँदाखेरि यो ठाउँलाई पनि राम्रो बनाइयो नि होइन,
बनाइयो। अब सबको लागि अब ऊ भएर आएको छ। टाढा टाढाको दाजुभाइ अब ओखलढुङ्गे अब नुवाकोटे पनि ल्याएर हामीले सबै चाहिँ नि एकदम 3 वर्षमा एकचोटि बिहा उसमा भन्दा नि यो पूजाको लागि हामी दाजुभाइ भेट हुने चाहिँ यो मेला जस्तै परेको छ अहिले, मेला जस्तै हो यो।
मेला जस्तै।
अरूभन्दा आफ्नो बोका ल्याएर काट्नु छ, आफ्नो चामल खानु छ, दाजुभाइ भेट्नको लागि भए जति धमला यहाँ आएर यो राम्रो चाहिँ सिस्टम बसाल्नुपर्छ। ल।
अब धमलाहरूको पूजामा तपाईँ हुनुहुन्छ, नमस्ते।
हजुर नमस्ते।
यो पूजाको महत्त्वको बारेमा र यो पूजा गर्दाखेरि तपाईँले प्राप्त गर्ने शक्तिको बारेमा बताउनु।
हजुर धन्यवाद। यो हाम्रो चाहिँ कस्तो भने 2 वर्ष बिराएर 3 वर्ष नपुग्दै चाहिँ हामीले गर्ने गरेका छौँ। यसको लागि हाम्रो विशेष साहित्यहरू पनि हुन्छ, दाइलाई पनि थाहा छ त्यो। जस्तै एउटा तपाईँको बिहाको लगन हुनु पर्यो, दिउँसोको लगन हुनु पर्यो। त्यसपछि हाम्रो जुन डाङ्ग्रे प्रथा छ हाम्रो चलिरहने, जुन चाहिँ खली खाएर आधिकारिक भएको डाङ्ग्रे, उहाँले चाहिँ त्यहाँ चाहिँ तपाईँको पूजा विधि अनुसार बाहुनले गरेको पूजा विधि छ छैन त्यो अनुसारको हुन्छ। र उहाँले के भन्नुहुन्छ त्यतिखेर भने, उहाँले के भन्नुहुन्छ भने देवता हो, कुल देवतालाई जसले आदर गर्छ, जसले मान्छ, देवतालाई जसले सम्मान गर्छ, त्यसले गर्छ, त्यसलाई भाइवृन्दाहरूलाई चाहिँ एउटा रक्षा गर्छ।
उहाँले के भन्नुहुन्छ ठ्याक्कै? उहाँले डाङ्ग्रे किन दुर्गा प्रसाद धमलाले के भन्नुहुन्छ?
अकालमा मृत्यु हुन पनि हाम्रो अहिलेसम्म मैले त्यस्तो दुर्घटनामा मृत्यु भएको हाम्रो त्यस्तो भोग्न परेको छैन, नपरोस्, कसैलाई पनि नपरोस्, तैपनि त्यो एउटा देवताको त्यो ऊ पनि एउटा सत पनि छ जस्तो मलाई भित्रैबाट म एकदम विश्वास छु। मेरो 10 वर्षको छोरो चाहिँ भोकै बस्छु र म पूजा गर्छु भनेर ऊ पनि आएको छ, केही पनि खाँदैन, म लगायत ऊ पनि भोकै छ, भन
आज बिहानदेखि केही खानु भएको छैन, केही नखाइकन है।
केही नखाइकन दाइ भोकै एकदमै शक्ति होइन, त्यसले हामीलाई नै ऊर्जा हुन्छ।
शक्ति
जस्तै मैले तपाईँले अघि भन्नुभयो मेरो बुवा 96 वर्ष हुनुभयो डाङ्ग्रे, म आफै दङ्ग पर्छु,
त्यही त, तपाईँको बुवा गजब छ क्या, 96 वर्षको मान्छे होइन, त्यही त
म भन्दा तगडा हुनुहुन्छ क्या, बोल्न पर्यो भने म भन्दा तगडा। तर कस्तो हुन्छ नि, जुन अघि हजुरले अन्तर्वार्ता लिनु हुँदा नि उहाँको अलिकति स्वर चाहिँ हिजोबाट चाहिँ अलिक कम बोल्ने, अलिकति रिसाउने, इरिटेसन जस्तो लाग्छ, त्यो केही होला त्यो हिडनमा, अब त्यो त थाहा।
होइन? यही कारणले हो कि त्यही भने त्यही त्यो शक्ति कारणले।
यही कारणले देवताको शक्तिको कारणले सामान्य हुन्छ।
किन यहाँ केही समय त उहाँले त अब सामान्य
फेरि एकदम आनन्द भएर एकछिनपछि चाहिँ काम्दाखेरि त्यो काँडो शक्ति आउँछ।
कामदाखेरि फेरि त्यस्तो
अरू बेला उभिन पनि लौरो चाहिने मान्छे काम्ने बेलामा काँडो शक्ति आउँछ, त्यो भगवान जानोस्, मलाई थाहा छ।
उहाँले घरमा कुरा गर्दाखेरि यो देवताको बारेमा, कुल देवताको बारेमा, उहाँलाई आएको देवताको बारेमा केही कुरा गर्नुहुन्न,
होइन दाइ, कस्तो भने तपाईँको उहाँलाई केही कुरा पनि थाहै हुँदैन। अरू बेलामा तपाईँ जस्तो म त्यस्तो, यो जस्तो त्यस्तै हो, उहाँलाई केही चिजै थाहा हुँदैन।
त्यो थाहै हुँदैन।
एउटा कुरा चाहिँ तपाईँ कस्तो भने यही देवता जब हामीले साइत मिति तोकेर देवताको पूजा सुरु हुन्छ, त्यहाँ धुपहरू हालिसक्नुहुन्छ पुजारीहरूले। धुप हालिसकेपछि कुलदेवताले आफ्नो के चाहिन्छ कुलदेवताको त्यो सिस्टम, मैले यो बच्चाभन्दा सानोबाट मैले जे देखाएको छु आजसम्म सेम एउटै चाहिँ उहाँको त्यो माग हुन्छ नि, त्यो पूजा विधि एउटै छ। हामीलाई चाहिँ एकदम आधा आधा के भन्छ धमलाको यो कुलदेवताको पूजा चाहिँ मलाई शक्ति, एकदमै शक्ति प्राप्त हुन्छ जस्तो लाग्छ।
Thank you sir.
धन्यवाद।
दर्शक, यहाँ अहिले पूजा भइराखेको छ, हामी पूजाको बारेमा देखाउन चाहन्छौँ। धमलाहरूको पूजा यहाँ भइराखेको छ। के छ,
सब ठिक।
पहिलोपल्ट आउनुभयो कि
मामालीको पूजामा पहिलोपटक हुन्छ, धेरैचोटि आइसकेँ, धेरैचोटि।
धेरैपल्ट आउनुभयो? कस्तो भइरहेको छ?
एकदम राम्रो व्यवस्थित तरिकाको छ। अब यो पूजा एकता हुनुपर्छ। हामीहरू पनि सिंहखोडाको यसरी नै एकता भएर चाहिँ पूजा गरिरहेछ। यहाँहरूको पनि पहिला पहिला भन्दा अहिले एकताको भावना बढ्दो गएर व्यवस्थित तरिकाको देखियो। म सानैदेखि आउँथेँ, तर अहिले चाहिँ धेरै नै महत्त्वपूर्ण भएको छ र अब योभन्दा अझ प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
यतिखेर पूजा सुरु भइराखेको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस्, यो धमलाहरूको एउटा शक्ति हो। हामी धमलाहरूको कुलाइन पूजामा छौँ। 3 वर्षमा एकपटक हुने धमलाहरूको यो कुलाइन पूजाले एउटा दाजुभाइमा सद्भाव, समृद्धि, शान्ति, विकास सबै प्राप्त हुन्छ। र यहाँ नवरा धमला हुनुहुन्छ। ठ्याक्कै संक्षिप्त कुलाइन पूजाको महत्त्व र प्रभाव।
यो धर्म संस्कार भनेको हाम्रो एउटा पहिचान हो। यो पनि अझ यो कुल धर्म भने त सबभन्दा नेपालीहरूको लागि सबभन्दा नभई नहुने चिजहरू हो, जो कि यसैले चाहिँ नि सबै दाजुभाइहरूलाई सामूहिकता अपनाएको छ, एउटा एकता अपनाएको छ। यसैमा सबै कुरो विकास हुने कुरो पनि यसैले हो। एकता बिना कुनै पनि मतलब चिजहरू इन्डिभिजुअल रूपमा हामीले केही काम गर्छौँ भने त्यो कहिले पनि सफल हुन सक्दैन। त्यस कारणले गर्दा यो कुल धर्ममा जुन के अरे हाम्रो नेपाली परम्परागत अनुसारको चाहिँ जुन हाम्रो इतिहास छ, यसमा सबै जाति, सबै भाषी, सबै मतलब जस्तो वर्गका व्यक्तिहरूले यस्ता आफ्ना कुलभित्र रहेका आफ्ना रगतका नाताहरूसँग एकता कायम गर्दै यो देशको आर्थिक इकोनोमिक डेभलप गर्नको लागि अब एकजुट हुनुपर्ने बेला आएको छ। नेपालको चाहिँ के अरे जो यो उजाड लाग्दो भूमिलाई चाहिँ अब हामीले हराभरा कसरी बनाउने र यो एकतामै मात्रै यो चाहिँ एउटा विकास हुन्छ भन्ने यो चाहिँ मैले पहिचान गरेको छु।
आज जस्तो हामी देखाउन चाहन्छौँ यो धमला ज्याम्रुङ हो। हेर्नुहोस्, धमला ज्याम्रुङको कुरा गर्दा यसको महत्त्व छ। हेर्नुहोस्, अहिले पनि वन जङ्गल, यहाँ भित्र खेतबारी पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर सबै यहाँको अवस्थाको बारे हामी देखाइराखेका छौँ आदरणीय दर्शक। त्यसैले आजको धमलाहरूको कुलाइन पूजाको बारे हामीले संक्षिप्त चर्चा गर्यौँ। यसको महत्त्व, यसको प्रभाव, यसको शक्तिको बारेमा अब हामी केन्द्रीय स्टुडियोतिर जान चाहन्छौँ।